त्यसैगरी कर्कट लग्नमा चाहिँ मङ्गल पूर्ण योग कारक हुन्छ। कसरी हुन्छ भन्दाखेरि तपाईले यहाँ कर्कट लग्नको कुण्डली हेर्न सक्नुहुन्छ। यहाँ 4 नम्बरको राशि छ हैन, यो भनेको कर्कट हो, यसको स्वामी चन्द्रमा हो। अब चन्द्रमालाई चाहिँ एउटा मात्र राशि प्राप्त हुने भएको हुनाले यो पूर्ण योग कारक हुन सक्दैन। यहाँ केन्द्रमा पऱ्यो भने त्रिकोणमा पर्ने अर्को राशि छैन चन्द्रमाको। तर मङ्गलको कुरा गर्ने हो भने यहाँ मङ्गलको 8औं नम्बरको वृश्चिक राशि चाहिँ एउटा त्रिकोणमा परेको छ, वृश्चिकको स्वामी मङ्गल हो। अर्को पहिलो नम्बरको मेष राशि चाहिँ यहाँ केन्द्रमा परेको छ, यसको पनि स्वामी मङ्गल हो। मङ्गललाई एउटा केन्द्र र एउटा त्रिकोणको भाव प्राप्त गरेको हुनाले यो चाहिँ पूर्ण योग कारक भयो कर्कट लग्नमा। अर्को त्रिकोणमा चाहिँ यहाँनिर 12 नम्बरको मीन राशि छ, यसको स्वामी बृहस्पति हो। तर बृहस्पतिको अर्को 9 नम्बरको राशि चाहिँ यहाँ दुःखको अथवा अशुभ घरमा परेको हुनाले यहाँ बृहस्पति पूर्ण योग कारक हुन सकेन। मङ्गल ग्रह चाहिँ कर्कट लग्न सँगसँगै सिंह लग्नमा पनि पूर्ण योग कारक हुन्छ। तपाईले यहाँ सिंह लग्नको कुण्डली हेर्न सक्नुहुन्छ। अर्को त्रिकोणमा चाहिँ यहाँनिर 9 नम्बरको धनु राशि छ, धनुको स्वामी बृहस्पति। यहाँ बृहस्पतिले अर्को चाहिँ 8 नम्बरको घर प्राप्त गरेको हुनाले बृहस्पति पनि पूर्ण योग कारक हुन सकेन। तर यहाँनिर मङ्गल एउटा मेष राशि त्रिकोणमा परेको छ, मेषको स्वामी मङ्गल। अर्को चाहिँ तपाईले हेर्नु पर्यो भने वृश्चिक राशि चाहिँ केन्द्रमा परेको छ, वृश्चिकको स्वामी पनि मङ्गल। अब यहाँनिर पनि मङ्गललाई एउटा त्रिकोणको र एउटा केन्द्रको शुभ घर प्राप्त भएको हुनाले सिंह लग्नमा मङ्गल चाहिँ पूर्ण योग कारक हुने भयो।